नमस्कार। दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा यहाँलाई हार्दिक स्वागत गर्दछौं। प्राविधिक साथी राजु थापा र म श्रेया नेपाल। आज मिति 2079 साल मंगिर 14 गते बुधबार, मार्ग शुक्ल सप्तमी तिथि, तदनुसार नोभेम्बर महिनाको 30 तारीख सन् 2022, नेपाल सम्बत 1143। आज राजधानीबाट प्रकाशित विभिन्न दैनिक पत्र पत्रिकामा फरक फरक शीर्षकमा खबरहरू छापिएका छन्। गोर्खापत्र दैनिकको अग्रपृष्ठको खबरबाट कार्यक्रमको शुरूआत गर्दैछौ। किनार कब्जा साहुग्रिँदै बागमती शीर्षकमा छापिएको खबर हो यो। काठमाण्डुको थापाथली स्थित सुकुम्बासी बस्तीका बासिन्दा मंगलबार बिहानैदेखि आफ्ना सरसामान पोका पारेर बसे। केही सुकुम्बासी अगुवाले भने विकल्प बिनाको जबरजस्ती उठीबास विरूद्ध खबरदारी लेखिएको ब्यानरसहित प्रदर्शन गर्दै काठमाडौँ महानगरपालिका र महानगर प्रमुख बालेन्द्र शाह विरूद्ध नाराबाजी शुरू गरे। बिहान 7 बजे नै उपत्यकाका विभिन्न स्थानबाट सुकुम्बासी र सम्बन्धित सरोकारवाला भेला भएका थिए। सोमबार दिनभरि तनावग्रस्त बनेको थापाथलीको सुकुम्बासी बस्तीमा मंगलबार त्रासपूर्ण वातावरण देखिन्थ्यो। काठमाडौँ महानगर 11 स्थित थापाथलीमा 143 घरधुरीको बसोबास रहेको छ। 2060 साल यता बागमती किनारलाई आफ्नो थात थलो बनाएर बसेका सुकुम्बासी राम्रो विकल्प नदिएसम्म एक पाइला पनि नसार्ने पक्षमा छन्। तर उनीहरूकै लागि भनेर बनाइएको अपार्टमेन्ट भने बस्ने मान्छे नपाएर जीर्ण बन्दै गएको छ। बागमती नदी अतिक्रमणको विषयमा बोल्न नचाहने सुकुम्बासी अगुवा आफ्नो हकका पक्षमा मात्रै बोलिरहँदा यो समस्या झनै पेचिलो भएको हो। संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा नेपालका संस्थापक सल्लाहकार हुकुम बहादुर लामाका अनुसार थापाथली स्थित बागमती किनारमा 18 वर्षदेखि सुकुम्बासीको बसोबास छ। उहाँले भन्नुभयो, पहुँचवालाले आसपासका क्षेत्रमा लाल पूर्जा लिए, अहिले त्यहाँ महलै बनाएका छन्। उच्च निकाय र राजनीतिक पहुँच नहुनेहरू भने अहिले पनि छाप्रोमै छन्। तत्कालीन नेकपा माओवादीको जनयुद्धका क्रममा पनि सुकुम्बासी बस्तीमा घरधुरी थपिए। अन्तत बागमती साँगुरिँदै गयो। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिका सूचना अधिकारी एवं इन्जिनियर कमल अर्यालले भन्नुभयो, बागमती नदीको बहाव क्षेत्र थापाथली कुपण्डोल जोड्ने पुललाई हेरे पुग्छ। अहिले बागमती नदी किनार दुवैतिरबाट अतिक्रमित छ, तर हटाउन सम्भव भइरहेको छैन। काठमाडौँ महानगरपालिका ओडा 9 स्थित सिनामंगल गैरी गाउँ र महानगरकै 31 नम्बर ओडाको शान्तिनगरमा सुकुम्बासी बस्ती छ। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले संकलन गरेको तथ्याङ्क अनुसार सिनामंगल र गैरी गाउँ क्षेत्रमा 162 र शान्तिनगरमा 476 घरधुरीको बसोबास छ, तर स्थानीयवासीसँग जग्गाको लाल पूर्जा छैन। विक्रमसम्म 2050 देखि बसोबास गर्ने स्थानीयवासी आफूलाई सुकुम्बासी बताउँछन्। दुवै स्थानको बस्ती बागमती नदी किनारमा अवस्थित छन्। बागमती नदी किनारमा बस्ती बसेपछि वर्षाको बहाव बस्तीतिरै सोझिन्छ, तर दीर्घकालीन समाधान निकाल्ने काम केवल कोशिशमै सीमित रहेको छ। काठमाडौँ, ललितपुर र भक्तपुरका 27वटा वडामा नदी र खोला किनार अतिक्रमण भएको प्रारम्भिक तथ्याङ्कमा उल्लेख छ। इन्जिनियर अर्यालले बागमती नदी किनारमा मात्रै 6 स्थानमा अतिक्रमण भएको बताउनुभयो। उहाँले काठमाडौँ महानगर 10, शंखमूलमा 150 घरधुरी, ओडा 11मा पर्ने थापाथलीमा 143 घरधुरी, बंसीघाटमा 193 घरधुरी र ओडा नम्बर 14 स्थित बल्खु जागरण मार्गमा 401 घरधुरी रहेको बताउनुभयो। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सुकुम्बासी बस्तीमा डोजर नचलाउन काठमाडौँ महानगरपालिकालाई चेतावनी दिनुभएको छ। बालकोट स्थित निवासमा सुकुम्बासी अगुवासँग मंगलबार साँझ भएको भेटमा उहाँले महानगर प्रमुख बालेन्द्र शाहको बागमती नदी किनार अतिक्रमण गरी बसेका सुकुम्बासीलाई बलपूर्वक हटाउने कार्यको विरोध गर्नुभएको हो। संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा नेपालका कार्यवाहक अध्यक्ष एवं एमाले नेता नारायण परिश्रमीको नेतृत्वको टोलीसँग कुरा गर्दै अध्यक्ष ओलीले डोजर चलाएर सुकुम्बासी समस्या समाधान नहुने बताउनुभयो। भेटमा सहभागी मोर्चाका संस्थापक सल्लाहकार हुकुमबहादुर लामाले भन्नुभयो, अध्यक्ष ओलीले बालेनजीको कार्यशैली ठीक छैन, म सुकुम्बासीको पक्षमा छु, डोजर चलाएर समस्याको समाधान हुँदैन भन्नुभयो।
सल्लाहकार लामाका अनुसार ओलीले तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई नेतृत्वको सरकारले थापाथलीमा सुकुम्बासी बस्ती हटाउन खोज्दा आफूले विरोध गरेको स्मरण गर्नुभयो। यसैबीच प्रत्युत्तरमा काठमाडौँका मेयर बालेन्द्र शाहले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले बागमती किनारका सुकुम्बासी हटाउने कार्यमा सहयोग गर्न पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई आग्रह गर्नुभएको छ। सुकुम्बासीलाई नहटाउन ओलीले दिएको चेतावनीपछि सामाजिक सञ्जालमा जवाफ लेख्दै प्रमुख शाहले सकेको सहयोग गर्न तर कसैका विरूद्धमा कसैलाई प्रयोग गर्ने कुचेष्टा नगर्न चेतावनी दिनुभएको हो। किनार कब्जा साँगुरिँदै बागमती, विकल्प खोज्छन् सुकुम्बासी, विकल्पमा जाँदैनन्, गोर्खापत्र दैनिकले अग्रपृष्ठमा छापेको छ। एक वर्ष अघि पहिरोमा परेर गाउँका अधिकांश घर भत्किएपछि बासविहीन बनेका पीड़ित स्थानीयवासीका नयाँ घर ठडिएका छन्। सिंगो गाउँलाई नै पहिरोले क्षति पुर्याएपछि कर्णाली प्रदेश सरकारको आर्थिक सहयोगमा बस्ती विस्तार कार्यक्रम मार्फत जस्ता पाताले छाएका नयाँ घर निर्माण भएका छन्। यो हुम्लाको प्रसंग हो। बासविहीन बनेको 6 महिनापछि नयाँ घरमा बस्न पाउँदा पहिरो पीड़ितलाई राहत मिलेको छ। खारपुनाथ गाउँपालिका 2 को थाली गाउँमा पहिरो पीड़ित मनसिंगे दमाईले जस्ता पाताले छाएको नयाँ घरमा सर्न पाएकोमा खुशी व्यक्त गर्नुभयो। यसअघि उहाँ माटोको छानो भएको घरमा बस्दै आउनु भएको थियो। सो घरमा बसेकै बेला गत वर्षको कार्तिक पहिलो हप्ता अविरल वर्षासँगै आएको पहिरोले उहाँ लगायत गाउँका 180 घरधुरीलाई विस्थापित बनाएको थियो। घर भत्किएपछि विस्थापित परिवार पाल टाँगेर बस्दै आएका थिए। नयाँ सुरक्षित स्थानमा घर निर्माण गरेर सरेपछि अब सुरक्षित भएको उहाँले बताउनुभयो। यसअघि माटोले छापेको घरमा बस्दा सधैँ बर्खायाममा पानी चुहिने र घर भत्किने त्रासका बीच वर्ष दिन बित्ने गरेको सम्झँदै उहाँले भन्नुभयो, म लगायत यस ओडाका 9 घरधुरीका दलितले पनि नयाँ घर पाएका छन्। पहिरो पीड़ितले पाए नयाँ घर, गोर्खापत्र दैनिकले नै अग्रपृष्ठमा छापेको छ। नयाँ सरकार गठनमा विलम्ब हुने शीर्षकमा नागरिक दैनिकले अग्रपृष्ठमा खबर छापेको छ। निर्वाचन आयोगले प्रदेशसभा र प्रतिनिधि सभा सदस्य निर्वाचनको मतगणनामा ढिलाइ गर्दा नयाँ सरकार गठनमा विलम्ब हुने भएको छ। निर्वाचन भएको एक साताभित्र मतगणना सक्ने घोषणा आयोगले गरेको थियो, तर 10 दिन पुग्दासम्म आयोगले प्रत्यक्ष र समानुपातिक दुवैतर्फको मतगणना सकेको छैन। मतगणनामा विलम्ब हुँदा नयाँ संसदबाट पुस पहिलो साता अघि नयाँ सरकार गठनको सम्भावना न्यून बन्दै गएको छ। आयोगले समयमा निर्णय नगर्दा दोलखामा पुनः मतदानमा विलम्ब भएको छ भने बाजुरा र स्याङ्जा दुईका विषयमा आयोगले कुनै निर्णय लिएको छैन। यसबाट थप समय लाग्ने देखिएको छ। समानुपातिक तर्फको मतगणना सकिएसँगै राष्ट्रिय मान्यता प्राप्त दलले पाउने सीट संख्या तोक्दै आयोगले नाम दिन दलहरूलाई केही समय छुट्याउनु पर्ने हुन्छ। दलहरूले बुझाएको बन्द सूचीका आधारमा समानुपातिकबाट निर्वाचित हुने सांसदको टुंग लागेपछि मात्र आयोगले चुनावको परिणाम राष्ट्रपति विद्यादेवी भण्डारीलाई बुझाउनेछ। आयोगले निर्वाचन प्रतिवेदन बुझाएपछि मात्र नयाँ सरकार गठन प्रक्रिया अगाडि बढ्नेछ। नयाँ सरकार गठनमा विलम्ब हुने नागरिक दैनिकले अग्रपृष्ठमा छापेको छ। नेकपा एमाले मंगिर 4मा सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा स्वतन्त्र उम्मेद्वारहरू राष्ट्रिय स्वतन्त्र पार्टी समेतका कारण आफ्नो पार्टीले कम्तीमा 25 देखि 30 सीटसम्म गुमाउनु परेको प्रारम्भिक निष्कर्ष निकालेको छ। एमाले गरेको चुनावको अनौपचारिक समीक्षामा पार्टीले जित्ने निश्चित भएका 8 निर्वाचन क्षेत्रमा स्वतन्त्र उम्मेद्वार हावी भएको र पार्टीका उम्मेद्वार उपविजेता भएको औल्याउँदै प्रत्यक्षमा करिब 8 सीट र समानुपातिकमा 17 सीट गुमाउनु परेको निष्कर्ष निकालिएको हो। स्वतन्त्रका कारण 25 सीट गुमेको एमालेको निष्कर्ष नागरिक दैनिकले नै अग्रपृष्ठमा छापेको छ। कांग्रेसबाट प्रधानमन्त्री बन्न आकांक्षा देखाउने 6 नेताले चुनाव जित्नु भएको छ।
जो संसदीय दलका नेता बन्ने दौड़मा जुट्न थाल्नु भएको छ। संविधानको धारा 76(1) मा राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्ने र उहाँकै अध्यक्षतामा मन्त्री परिषद गठन हुने व्यवस्था छ। पार्टी सभापति शेरबहादुर देउवा, नेताहरू रामचन्द्र पौडेल, डाक्टर शेखर कोइराला, प्रकाश मान सिंह, डाक्टर शशांक कोइराला र महामन्त्री गगन कुमार थापा मुख्य आकांक्षी देखिनु भएको छ। जसमध्ये पार्टीमा पकड़ भएका र टिकट वितरणमा अधिकांश आफू पक्षका नेता चयन गरेका देउवाको सम्भावना बलियो देखिन्छ। प्रधानमन्त्री र पार्टी सभापति भएका कारण पनि देउवालाई नै पुनः प्रधानमन्त्री बन्न सहज हुने बताउनुहुन्छ राजनैतिक विश्लेषक पुञ्जन आचार्य। त्यसपछिको बलियो सम्भावना भएका नेता हुनुहुन्छ डाक्टर शेखर कोइराला, तर उहाँ यो विषयमा बोल्नु भएको छैन। मोरङमा भएको विजय जुलुसलाई सम्बोधन गर्दै उहाँले संसदीय दलका नेतामा दावी गर्ने या नगर्ने विषयमा निर्वाचनको पूर्ण नतिजा नआइन्जेल केही नबोल्ने बताउनुभयो। उहाँले संचारकर्मीसँग भन्नुभयो, नतिजा आइसकेको छैन, समानुपातिकको पूर्ण नतिजा आइसकोस् अनि पार्टीभित्र र सभापतिज्यूसँग बसेर यस विषयमा कुरा हुन्छ। उहाँले पार्टीमा 14औं महाधिवेशन यता संस्थापन इतर समूहको नेतृत्व गरिरहनु भएको छ। महाधिवेशनमा 43% मत प्राप्त गर्नुभएका उहाँको क्रियाशीलता र भूमिका महाधिवेशन पश्चात अझै चुलिएको छ। त्यसकारण पनि प्रधानमन्त्रीमा कांग्रेसभित्रै अबको नेतृत्व कसको हातमा भन्ने कुराले विशेष अर्थ राख्छ। प्रधानमन्त्री बन्न कांग्रेसमा रस्साकस्सी अन्नपूर्ण पोस्टले अग्रपृष्ठमा छापेको छ। वर्षाका कारण बन्द गरिएको मेलम्ची पानी 5 महिनापछि पुनः काठमाडौँ उपत्यका ल्याउनका लागि सुरुङमा हालिएको छ। वर्षाले भत्किएको प्रवेश मार्ग सुधारपछि मेलम्ची खानेपानी विकास समितिले सिन्धुपाल्चोक हेलम्बु गाउँपालिका स्थित अम्बाथानमा रहेको मुहानबाट सुरुङमा पानी पठाएको हो। बाढ़ी र लेदोले क्षति पुर्याउन सक्ने अवस्था मध्यनजर गर्दै वर्षा शुरू हुन अघि नै सुरुङमा पानी हाल्न बन्द गरिएको थियो। गत असारदेखि सुरुङ बन्द रहेकाले शुरूमा थोरै पानी परीक्षणका रूपमा पठाइएको छ। मेलम्ची खानेपानी आयोजनाका प्रवक्ता राजेन्द्र पन्तका अनुसार काठमाडौँ स्थित सुरुङको अन्तिम बिन्दु सुन्दरी जलमा पानी आइपुग्न करिब एक साता लाग्नेछ। परीक्षणसँगै अर्को सातादेखि दैनिक 17 करोड़ 50 लाख लिटर पानी नै सुरुङमा हाल्ने तयारी छ। राजधानी दैनिकले अग्रपृष्ठमा छापेको छ। तपाई यति बेला दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबार सुन्दै हुनुहुन्छ। अब एकैछिन विज्ञापन र सन्देश।
सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो?
छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन, अलि पछि गर्छु ल्यान्डलाइनबाट।
ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन, यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउन।
अनि सर, मेरो त प्रिपेड नम्बर हो नि।
अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न।
नेपाल टेलिकम, राष्ट्रको संचार।
कार्यक्रममा पुनः स्वागत छ। अब विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका बाँकी खबरहरू। नयाँ पत्रिका दैनिकले अग्रपृष्ठमा मन्त्री परिषद सानो बनाउने सिफारिश अलपत्र, अनावश्यक मन्त्रालय बढ़ाएर जम्बो मन्त्री परिषद बनाउँदा ढुकुटीमा व्यवहार थपिएको र नागरिकमा संघीयताप्रति नै नकारात्मक धारणा प्रभाव भएको भन्दै संसदीय विशेष समितिले संघमा 15 र प्रदेशमा कुल सदस्य संख्याको 10% नबढ्ने गरी मन्त्री परिषद बनाउन सिफारिश गरेको थियो। सरकारले मापदण्ड बनाउने निर्णय गर्यो तर कार्यान्वयन गरेन। नयाँ पत्रिका दैनिकले मुख्य खबरको रूपमा छापेको छ। थारूले नपाउने भए लोकसेवाका कोटा, अन्नपूर्ण पोस्टले अग्रपृष्ठमा छापेको खबरको शीर्षक हो यो। थारू समुदायलाई कोटा नछुट्याई खुलाएको विज्ञापन अनुसार पदपूर्ति प्रक्रिया अघि बढ़ाउन लोकसेवा आयोगलाई बाटो खुलेको छ। त्यसलाई यथास्थितिमा राख्न कार्तिक 20 गते जारी अन्तिम आदेश सर्वोच्च अदालतले रद्द गरिदिएको छ। मुलुकको सार्वजनिक सेवा प्रवाहमा नै गम्भीर असर पर्न सक्ने संवेदनशील अवस्था र परिस्थितिलाई विचार गर्दा यस आन्दोलनबाट मिति 2079 कार्तिक 20मा जारी भएको अन्तिम आदेश कायम रहनु वाञ्छनीय नहुँदा उक्त मिति 2079 कार्तिक 20 को अन्तरिम आदेशलाई रद्द गरिदिएको छ। न्यायाधीश प्रकाशमान सिंह राउत र डाक्टर कुमार चुडाल सम्मिलित संयुक्त इजलासको अन्तिम आदेशमा लेखिएको छ। आइतबारको आदेशको विस्तृत विवरण मंगलबार सार्वजनिक भएको हो। सर्वोच्चको आदेशसँगै विज्ञापनको प्रक्रिया अगाडि बढ़ेको आयोगका प्रवक्ता तोय नारायण सुवेदीले बताउनुभयो। उहाँका अनुसार यही मंगिर 28 गते परीक्षा तोकिएको छ। संघीय ऐन नबनेकाले अहिले थारू आरक्षण छुट्याउन प्राविधिक रूपले गाह्रो भएको हामीले भनेका हौं, प्रवक्ता सुवेदीले भन्नुभयो। सर्वोच्चको आदेशपछि पदपूर्तिको प्रक्रिया अगाडि बढ़ेको छ। अन्नपूर्ण पोस्टले अग्रपृष्ठमा छापेको छ। अब विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका सम्पादकीयहरू। गोर्खापत्र दैनिकले बागमती सभ्यताको संरक्षण शीर्षकमा सम्पादकीय बनाएको छ। काठमाडौँ महानगरपालिकामा नयाँ राजनीतिक नेतृत्वसँगै अवैध निर्माणका कार्यलाई हटाउने कार्यले तीव्रता पाइरहेको छ। यसमा नेतृत्वले आम जनताबाट स्याबासी पनि पाइरहेको छ भने कतै चर्को विरोधको सामना समेत गरिरहनु परेको यथार्थ हो। यस्तै सोमबार काठमाडौँ महानगरपालिकाको टोलीले थापाथली स्थित बागमती नदी किनारमा रहेका अवैध संरचना तथा बस्ती हटाउन पसेपछि अप्रिय घटना हुन पुग्यो। स्थानीय सुकुम्बासी बस्तीका बासिन्दा डोजरसहित पुगेको काठमाडौँ महानगरपालिकाको टोलीमाथि घरेलु हात हतियारसहित ठुंगामुडा गर्न नै पुग्यो। केही व्यक्ति घाइते पनि भए। स्थिति नियन्त्रणका खातिर नेपाल प्रहरीकै परिचालन गर्नुपर्ने अवस्था समेत आइपर्यो। वास्तवमा यो स्थिति दुखद पक्ष हो। यस्तो अवस्था निम्तिनु दुर्भाग्यपूर्ण नै मान्नुपर्छ। गोर्खापत्र दैनिकले सम्पादकीय बनाएको छ। कान्तिपुर दैनिकले नि सुकुम्बासीको प्रसंगलाई सम्पादकीय बनाएको छ। सुकुम्बासीलाई उसै उठीबास नलगाऊ शीर्षकमा कान्तिपुर दैनिकले सम्पादकीय छापेको छ भने राजधानी दैनिकले बल प्रयोगको विकल्प खोज शीर्षकमा सम्पादकीय छापेको छ। नागरिक दैनिकले समस्या होइनन् सुकुम्बासी शीर्षकमा सम्पादकीय बनाएको छ। कोही किन सुकुम्बासी भएको नाटक गर्छ, कुनै बाध्यता नभई नागरिक गनाउने नदी वा खोलाको किनारमा बस्न जाँदैनन्। त्यसैले सुकुम्बासी समस्याको जरामा गएर समाधान खोज्नपट्टि ध्यान पुग्नु आवश्यक छ। सुकुम्बासीले आफ्नो बसोबासका निम्ति हातमा लाल पूर्जाको माग गरेका छन्, यो स्वाभाविक पनि हो। नागरिक दैनिकले सम्पादकीय छापेको छ। अन्नपूर्ण पोस्टले बंगलादेशले झस्काएको अर्थतन्त्र शीर्षकमा सम्पादकीय छापेको छ। बंगलादेशले झस्काएको अर्थतन्त्र शीर्षकमा अन्नपूर्ण पोस्टले सम्पादकीय छापेको छ। विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका सम्पादकीयपछि अब बाँकी प्रसंग। जब श्वेताम्बरी युवतीले सर्वोच्चमा रातो रंग फ्याँकिन् शीर्षकमा नागरिक दैनिकले खबर बनाएको छ। ठ्याक्कै कार्यालय समय शुरू भएको थियो। रामशाह पथ स्थित व्यस्त सड़क छिचोल्दै एउटा ट्याक्सी सर्वोच्च अदालतको गेटमा रोकियो। ट्याक्सीबाट सेतो पहिरनमा एक युवती ओर्लिन्, उनीसँगै अर्की युवती पनि ओर्लिन्। श्वेताम्बरी युवतीले सर्वोच्चको गेटतर्फ निशाना लगाउँदै धमाधम रातो रंगको तरल रगत जस्तो पदार्थ फालेर चिच्याउन थालिन्। त्यो चिच्याहाटमा न्याय माग थियो। उनी लगातार मलाई न्याय चाहियो, मलाई न्याय देऊ भनेर याचना गरिरहेकी थिइन्। सुरक्षामा तैनात प्रहरीले दुवैजनालाई तत्कालै नियन्त्रणमा लियो। त्यहाँबाट प्रहरी वृत्त सिंहदरबार लगेर राखियो। मंगलबार दिनभर वृत्तमा राखेपछि साँझ प्रहरीले दुवैजनालाई छोडेको छ। यसरी न्यायका लागि चिच्याउँदै सर्वोच्च गेटमा रातो रंग फाल्ने युवती सिराहाकी 27 वर्षीय बिनु यादव हुन्। उनीसँग आएकी अर्की युवती महिला अधिकार कर्मी जस्मिन ओझा हुन्। बिनुले आफूमाथि अन्यायको सिलसिला लामो भएपछि बाध्य भएर यस्तो कदम चाल्न पुगेको बताइन्। जब श्वेताम्बरी युवतीले सर्वोच्चमा रातो रंग फ्याँकिन्, नागरिक दैनिकले अग्रपृष्ठमा छापेको छ। जाजरकोट डोल्पा सड़कको डोल्पा खण्डमा तोकिएको समयमा पुल निर्माण नहुँदा 3 जिल्लाका बासिन्दालाई दैनिक शास्ति भोग्नु परेको छ। 3 वर्ष अघि 1 वर्षभित्र निर्माण हुने भनिएका पुल अहिलेसम्म नबन्दा डोल्पा जाजरकोटको पूर्वी भेग र रुकुमको उत्तरी क्षेत्रका सर्वसाधारणले दुःख भोगिरहेका छन्। भेरीमा पुल नहुँदा डोल्पामा महँगी दोब्बर, कान्तिपुर दैनिकले भित्री पृष्ठमा छापेको छ।
प्रमुख अनुगमनकारी निकाय वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले नयाँ ऐन कार्यान्वयनमा आएपछि गलत कार्य गर्ने फर्महरूबाट करिब 10 करोड़ जरिवाना असुल गरेको छ। उपभोक्ता संरक्षण ऐन 2075 लागू भएता वाणिज्य विभागले गरेको कार्यवाहीबाट 9 करोड़ 91 लाख रूपियाँ जरिवाना असुल गरेको हो। यो खबर नयाँ पत्रिका दैनिकले भित्री पृष्ठमा छापेको छ। र चोरी, ठगी, भ्रष्टाचार र हत्या कानून विरूद्ध जघन्य अपराधमा मुद्दा खेपिरहेका र जेल समेत परिसकेका व्यक्तिहरू पनि कानून निर्माणको सर्वोच्च थलो संसदको सदस्यमा निर्वाचित भएका छन्। सुशासन प्रत्याभूत गर्ने प्रतिबद्धतासहित प्रतिस्पर्धामा उत्रिएका मूलधारकै दलले फौजदारी र नैतिक पतन देखिने अभियोग लागेका व्यक्तिलाई अघि सारेर लोकतन्त्र र कानूनी राज्यलाई चुनौती दिएका छन्। कान्तिपुर दैनिकले अग्रपृष्ठमा छापेको छ। यिनै विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका विविध प्रसंगसँगै हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौं। प्रविधिमा सहयोग गर्नुहुने राजु थापालाई धेरै धन्यवाद दिँदै म श्रेया नेपाल पनि बिदा हुन्छु। यसपछि कार्यक्रम अन्तरसंवाद सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।